कस्तो व्यक्ति कुन कुन नरक जाने भन्दा अर्काको चिज, अर्काको जग्गा जमिन हडपेर खाने त्यो व्यक्ति चाहिँ तामिस्र नरक पर्ने भनेको छ। त्यही भएर अर्काको हक लाग्ने चिजमा कहिले पनि आफ्नो भाव जगाउने काम नगर्नु। बरु आफ्नो एक बित्ता जमिन, दुई हात जमिन यताउता तलमाथि होस्, अरूको चिज चाहिँ लिने काम नगर्नु, नरक गइन्छ भने अर्काको चिजको लोभ नगर्नु। दोस्रो, जो व्यक्ति धोका दिन्छ, विश्वास गर्छन् नि कसैले, धोका दिने, तिमीलाई मात्रै भनेको नबनाई भन्यो, अनि तिमीलाई मात्रै भनेको कसैलाई नबनाई, फलानुले त तिमीलाई यस्तो भनेको छ नि, हामी त कुरा नलगाउने मान्छे भएर भन्ने कुरा लगाइदिने, त्यो चाहिँ के हो त? तामिस्र नरक। त्यही भएर अरूको विश्वासमा धोका दिने काम नगर्नुहोस्। जो व्यक्ति म जस्तो जान्ने, म जस्तो सुन्ने, म नभएको भए, मैले नगरे भए भनेर म भन्ने विषयले अभिमान गर्छ भने त्यो चाहिँ रौरव नाम गरेको नरक पर्ने भनेको छ। त्यही भएर अभिमान नगर्नु। यो शरीर त मेरो होइन, हेर्नुहोस्, नचाहँदै नचाहँदै बुढो हुन्छ, नचाहँदै नचाहँदै रोगी हुन्छ, नचाहँदै नचाहँदै शरीर त मर्छ। यो शरीर आफ्नो अधीनमा छैन, के आफ्नो कन्ट्रोलमा छ संसार? केही पनि चिज मेरो छैन। हेर्नुहोस्,